कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको औचित्य र आवश्यकता महसुस हुने गरी अझै प्रभावकारी काम गर्न सके संघीयताको उद्देश्य प्राप्त हुने बताउनु भएको छ। कोशी प्रदेश सरकार स्थापनाको सातौं वार्षिक उत्सव समारोहका अवसरमा शनिबार विराटनगरमा आयोजित कार्यक्रममा खापुङले प्रदेश सरकार सीमित साधन स्रोतको बावजुद राम्रो काम गरिरहेकाले यसलाई निरन्तरता दिँदै जनताको हकहितमा कार्यक्रम र योजनाहरू ल्याउन आग्रह समेत गर्नुभयो। उहाँले प्रदेश सरकारले संविधान र कानून अनुसार कार्य गरिरहेकाले यसलाई अझै प्रभावकारी रूपमा जनताको पक्षमा लैजाने सुझाव दिनुभयो।
हित प्रवर्धन, नागरिक स्वतन्त्रता एवं सामाजिक न्याय र सेवा प्रवाहका क्षेत्रमा कार्य गर्न प्रदेश सरकारलाई सफलता प्राप्त होस् भनी फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले भौतिक पूर्वाधारका साथै मानव संसाधन विकासमा कार्यक्रम र योजनाहरू ल्याउन लागेको जानकारी दिनुभयो। उहाँले आर्थिक स्रोतहरूको अभावमा प्रभावकारी काम गर्न नसकिएको स्वीकार गर्दै प्रदेश सरकारले पहिलो पटक आन्तरिक आय स्रोत अभिवृद्धि गर्न प्रदेश राजस्व कार्यालय गठनको प्रक्रिया थालिएको धारणा राख्नुभयो।
हाम्रो आन्तरिक राजस्व, आन्तरिक आय, आन्तरिक स्रोतहरू कमजोर छन्, तर हामीले यसका बारेमा विभिन्न समयमा अध्ययन गरेका छौँ। विभिन्न खालका अध्ययनबाट हामीलाई प्राप्त भएका सुझावको आधारमा आगामी वर्षमा हामी हाम्रो आन्तरिक स्रोतहरूलाई बढाउने गरेका तयारी पनि गर्दैछौँ। यसै सन्दर्भलाई लिएर प्रदेश सरकारकै इतिहासमा हुनुपर्छ, अरू सरकारहरूले पनि सायद गरिरहेका छैनन् र हामीले पनि अहिलेसम्म गर्न सकेका थिएनौँ। र यो आर्थिक वर्षबाट भित्रै, यो आर्थिक वर्षको यो आउँदो महिनाभित्रैबाट हामीले प्रदेश सरकारको आन्तरिक राजस्व कार्यालय पनि स्थापना गर्दैछौँ। यो यसका निम्ति एउटा नयाँ उचाइ हो, यसका निम्ति नयाँ पहल प्रयत्न हो र यसको माध्यमबाट।
त्यस्तै कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले सबै राजनीतिक दलहरू मिलेर प्रदेशको विकास र उन्नतिमा काम गर्न सके कोशी प्रदेश सम्भावनाको क्षेत्र भएको जिकिर गर्नुभयो। कार्यक्रममा प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेश सरकारका 7 वर्षको उपलब्धिहरू समेटिएको पुस्तक।